बनभोज कार्यक्रम 2080 गुनामको मारुङ छापको। हामी चाहिँ यतिखेर जलजला एजुकेसनल एकाडेमीको बनभोज कार्यक्रम 2080 लिएर रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 7 गुनाम नजिकै रहेको यो छापकोटमा हामी सहभागी भइरहेका छौँ। यहाँले दृश्यमा देखिराख्नु भएको छ जलजला एकाडेमीमा अध्ययनरत सानसाना नानी बाबुहरू र नानी बाबुहरूका गुरुआमा, गुरुबुवा, शिक्षक साथीहरू यतिखेर यो बनभोज कार्यक्रमको करिब अन्तिम अन्तिम समयमा नाचगान कार्यक्रममा सहभागी भइराख्नु भएको छ। एकदमै रमाइलो छ यो ठाउँ। पर्यटकीय हिसाबले हरेक हिसाबले चाहिँ यो ठाउँ एकदमै सम्भावना बोकेको ठाउँ हो। धेरै सानसाना नानी बाबुहरू एकदमै रमाइलो गर्दै हुनुहुन्छ। तपाईँहरू पनि यो ठाउँमा आएर बनभोज कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। एकदमै रमाइलो छ। मिस म्याडमहरू धेरैजना चाहिँ नाचिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। एकदमै यो ठाउँबाट वरिपरिका दृश्यहरू एकदमै मजाले अवलोकन गर्न सकिन्छ। कस्तो भइरहेछ?
एकदम राम्रो सर, एकदम राम्रो।
ल ल, हाम्रा नानीहरू चाहिँ एकदमै रमाइलो गर। अनि युगिन कस्तो भइरहेछ?
एकदमै राम्रो।
ल ल, यी हाम्रो सानसाना मुनाहरू चाहिँ यसरी नाचिराख्नु भएको छ। यहाँले यो दृश्यमा देखिराख्नु भएको छ। सबैजना आफ्नै आफ्नै स्टाइलमा आफ्नै पारामा रमाइलो गर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू।
ल एक छ मार हानिँदै ल जापान। ल थप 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 थप। देवकुमारको कपडाहरू लाग्यो।
खाना मागिरहेछन् है हाम्रो केटाकेटीहरूले चाहिँ यहाँ पुरा यसरी बजाएर चाहिन। ए लौ त, हामी चाहिँ बनभोज कार्यक्रममा सहभागी छौँ है।